दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विशेष गरी रवि लामिछानेबारे निकै खुसीको खबर आएको छ, यसबारेमा जानकारी दिनेछौँ। राजसभामा खुसियाली मचिएको छ। त्यसैगरी यतिखेर संसद बैठकमा प्रधानमन्त्री ओलीले जवाब दिँदैछन्, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभा बैठक आज शुक्रबार 11 बजे बस्दैछ। आज संघीय संसद भवन नयाँ बानेश्वरमा बस्ने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा सदस्यहरूले सोधेका प्रश्नको जवाब दिने कार्यसूची रहेको छ। त्यस्तै विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकमाथि प्रारम्भ हुने छलफल अन्तर्गत 6वटा मन्त्रालयको समूहीकृत रूपमा छलफल हुने कार्यसूची रहेको छ। आजको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उडान र उडान, युवा तथा खेलकुद, भौतिक पूर्वाधार तथा यातायात, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, उद्योग वाणिज्य तथा आपूर्ति र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको विनियोजनमाथि छलफल हुने सम्भावित कार्यसूची तय भएको संघीय संसद सचिवालयले जनाएको छ। आजको बैठकमा अमरेश कुमार सिंहले विनियोजन विधेयक 2082 संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछ। त्यस्तै प्रेम सुनवालले विनियोजन विधेयक 2082 मन्त्रालयहरूको शीर्षकको खर्च रकममा उल्लेखित रकम घटाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने भएका छन्। साथै पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतले सदनमा विरोध जनाउँदै आएका छन्। विजय विषय प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने र छानबिन समिति बन्नुपर्ने उनीहरूको जोरदार माग छ। केही दिन यता राप्रपा सांसदले संसद बहिष्कार गर्दा रासपा सांसदले नाराबाजी गर्दै आइरहेका छन्। तर सभामुख देवराज घिमिरेले भने विरोध र अवरोधका बीच पनि सदनलाई पेलेरै अगाडि बढेका छन्। दर्शक महानुभाव, त्यसैगरी मुलुकमा वार्षिक 55 अर्ब रुपियाँ बराबरको 5 लाख मेट्रिक टन भन्दा बढी खाना पकाउने एलपी ग्यास आयात भइरहेको बेला त्यसलाई प्रतिस्थापन गर्न सक्ने गरी स्वदेशमै प्राकृतिक ग्यास फेला परेको छ। चाइना जियोलोजिकल सर्भेको अध्ययनले दैलेखको भैरवी गाउँपालिका स्थित जलजलीमा 112 अर्ब घनमिटर प्राकृतिक मिथेन ग्यास भण्डारण रहेको देखाएको हो। सन् 2019 देखि अध्ययन गरिरहेको चाइना जियोलोजिकल सर्भेको प्रारम्भिक अध्ययनले नेपाललाई 50 देखि 60 वर्ष पुग्ने प्राकृतिक ग्यास रहेको देखाएको छ। प्राकृतिक ग्यासको उत्पादनमा गई प्रयोजनमा आउन थालेपछि एलपी ग्यासको आयातलाई विस्थापन गर्न सक्ने देखिएको छ। अध्ययनको प्रारम्भिक प्रतिवेदनले एक वर्षभित्रमा उत्पादन परीक्षणमा जान सक्ने देखाएको छ। चीन सरकारको अनुदानमा 2 अर्ब 17 करोड रुपियाँ लागतमा 6 वर्ष लगाएर सो अध्ययन गरिएको हो। दर्शक महानुभाव, त्यसगरी यता भने नेपाली काङ्ग्रेसका पूर्व सांसद अफ्ताब आलमलाई सफाई दिने उच्च अदालतका न्यायाधीशद्वय खुसी प्रसाद थारू र अर्जुन महर्जन सर्वोच्च अदालतमा तानिएका छन्। उनीहरूलाई काजमा सर्वोच्च तानिएको हो। न्याय परिषद बैठकले न्यायाधीशद्वय थारू र महर्जनलाई न्याय परिषदमा तानेको हो। अब उनीहरू नियमित न्याय परिषदमा हाजिर हुनुपर्नेछ। उच्च अदालतका न्यायाधीशका हैसियतले मुद्दाको सुनाइ र न्याय निरूपणमा उनीहरू संलग्न हुन पाउने छैनन्। कर्तव्य ज्यान मुद्दामा आलमलाई सफाई दिने फैसलाका कारण विवादित भएको सुरक्षाको पनि प्रश्न उठेकाले उनीहरू दुवैलाई सर्वोच्चमा काजमा रहने गरी तानिएको छ। उनीहरू छानबिनमा रहेकाले थप कुरा बुझ्न सजिलो हुन्छ, न्याय परिषदका एक सदस्यले भने। बाँकी कुरा पछि आउलान्। दुई न्यायाधीशलाई छानबिनमा ताने लगतै बिहिबारको परिषद बैठकले सर्वोच्चका न्यायाधीश विनोद कुमार शर्माको एकल सदस्यीय समिति गठन गरेको छ। अब सो समितिले न्याय परिषदमा परेका उजुरीमाथि छानबिन गर्नेछ। न्याय परिषद ऐनको दफा 18मा जिल्ला वा उच्च अदालतका न्यायाधीशमाथि छानबिन गर्दा न्याय परिषदका सदस्य वा सर्वोच्च अदालतका कुनै न्यायाधीशको समिति गठन गर्ने व्यवस्था छ। त्यही व्यवस्था अनुसार बिहिबार समिति गठन भएको हो। अब न्यायाधीश शर्माको एक सदस्यीय समितिले सम्बन्धित न्यायाधीश वा अन्य व्यक्तिसँग सोधपुछ गर्न पाउने व्यवस्था रहेको छ। गत मंगलबार मात्रै 18 वर्ष अघिको विस्फोटमा मारिएका त्रिलोक प्रताप सिंहका बाबु श्री नारायण सिंह आफै उपस्थित भएर न्याय परिषदमा उजुरी दिएका थिए। त्यसअघि परिषदमा अर्को उजुरी विचाराधीन थियो। वयोवृद्ध जाहेरीकर्ता नै उपस्थित भएर उजुरी दिएपछि परिस्थिति गम्भीर बन्यो अनि दुई न्यायाधीशलाई परिषदमा तान्ने निर्णय भएको परिषदका एक सदस्यले जानकारी दिए। अफ्ताब आलमलाई सफाई दिने फैसला गरेपछि उच्च अदालतका दुई न्यायाधीशमाथि एउटा समूहले इजलासमै बसेर मोसो समेत दलेको थियो। उच्च अदालतले सफाई दिएपछि आलम 14 जेठमा कारागार मुक्त भइसकेका छन्। त्यसअघि रौतहट जिल्ला अदालतले आलमसहित 4 जनालाई जन्मकैदको फैसला सुनाएको थियो। रौतहट जिल्ला अदालतका तत्कालीन न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान कसुरमा उनलाई दोषी ठहर गरेको। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। नारायणगढ बुटोल सडक खण्डमा बाढीका कारण फेरि आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ। बिहिबार बेलुकी एकतर्फी खुलेको सडक रातिदेखि पुनः दुईतर्फी बन्द भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले जनाएको छ। प्रहरीका अनुसार विनय खोलामा आएको बाढीले डाइभर्सन सहित काठमाडौँबाट नेपालगञ्ज जाँदै गरेको एक यात्रुवाहक बसलाई समेत बगाएको छ। तर बस धेरै नबगेको र सबै यात्रु सकुशल उद्धार गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। दाउन्ने र दुम्केबास क्षेत्र आसपास वर्षा भएपछि सडक हिलो र चिप्लो हुने समस्या देखिन थालेपछि प्रहरीले यात्रुहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध समेत गरेको छ। पूर्वबाट पश्चिम गइरहेका सवारी साधनलाई नारायणघाट मुगलिङ सडक खण्ड पोखरा स्याङ्जा बुटोल मार्ग र काठमाडौँबाट पश्चिम गरिएका गाडीलाई मुगलिङ पोखरा स्याङ्जा बुटोल मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। त्यस्तै पश्चिमबाट पूर्व आउने गाडीले बुटोल स्याङ्जा पोखरा मुगलिङ मार्ग र साना सवारी साधनले अवस्था हेरी काली गण्डकी करिडोर अन्तर्गत गैडाकोट पिपल डाँडा सडकको प्रयोग गर्न समेत प्रहरीले आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसगरी काठमाडौँ महानगरपालिकामा राजुनाथ पाण्डे पुनः एन्ट्री भएका छन्। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख रहेका पाण्डे महानगरपालिकाभित्र मेयर बालेन्द्र शाहका विश्वासपात्र मानिन्छन्। 20 जेठमा महानगरका प्रमुख प्रशासकीय अधिकारी सरोज गुरागाईले पाण्डेलाई निलम्बन गरेर नगर प्रहरी प्रमुखको जिम्मेवारी नगर प्रहरी उपरीक्षक एसपी विष्णुप्रसाद जोशीलाई सुम्पेका थिए। त्यसअघि गुरागाईले आफूलाई कार्यालय प्रवेश गर्ने क्रममा अवरोध गरेको भन्दै पाण्डेलाई 7 बुँदे स्पष्टीकरण सोधिएको थियो। निलम्बित पाण्डे गुरागाईको सो निर्णय विरुद्ध पाटन उच्च अदालत पुगेका थिए। बुधबार न्यायाधीश ऋषि राज भण्डारी र दिल्ली रत्न श्रेष्ठको इजलासले पाण्डेलाई निलम्बन गर्ने प्रमुख प्रशासकीय अधिकारीको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। अदालतको आदेशपछि पाण्डेले बिहिबार महानगर प्रहरी बलको कार्यालय पुगेर काम सुरु गरेका हुन्। सरकारले प्रमुख प्रशासकीय अधिकृतमा सरोज गुरागाईलाई नियुक्ति गर्ने निर्णय गरे लगतै उनलाई पुरानो बस पार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृति गरेको आरोप लाग्यो। त्यसपछि मेयर बालेनले गत 19 फागुनमा महानगरकी सहरी व्यवस्थापन कानुन तथा मानवाधिकार र सार्वजनिक निर्माण विभागबाट राय लिएर सङ्घीय मन्त्रालयमा बुझाए, जसमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई हाजिरी गराएर महानगरका विभिन्न परियोजना र कार्यहरूमा नकारात्मक प्रभाव तथा कानुनी झन्झट पर्ने भन्दै अर्को प्रशासकीय अधिकृत पठाउन माग गरिएको थियो। गुरागाईले त्यसको भोलिपल्ट नै सङ्घीय मन्त्रालयमा महानगरमा काम गर्ने वातावरण मिलाइदिनु भन्ने बेहोरा समितिको निवेदन दिएका थिए। दर्शक महानुभाव, त्यसगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टीको सङ्गठित सदस्यता नवीकरण गरी राजनीतिक सक्रियता बढाएपछि यसबारे अनेक कोणबाट व्याख्या र बहस सुरु भएको छ। कतिपयले उनको सक्रियतालाई लिएर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रतिस्पर्धीको रूपमा अर्थाएका छन् भने कतिपयले वाम एकताको अभ्यासको नयाँ प्रस्थान बिन्दुका रूपमा हेरेका छन्। जे जस्तो अड्कलबाजी गरे पनि पूर्व राष्ट्रपति भण्डारीका पछिल्ला गतिविधि र भनाई अनि त्यसले एमाले अध्यक्ष केपी शर्मा ओलीले पारेको असजिलो अब सुसुस्त विषय रहेन। दुईपटक राष्ट्रपति भइसकेकी भण्डारी र दुई कार्यकाल अध्यक्ष भइसकेका ओलीले एमाले नेतृत्वका लागि देखाएको आकांक्षाले कस्तो राजनीतिक मोड लिन्छ भन्ने चाहिँ हेर्न बाँकी नै छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओली र भण्डारी बीच सवाल जवाफले तरङ्ग उत्पन्न भइरहेका बेला दुई नेताबीच संवाद पनि सुरु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार राति दुई नेताबीच सम्भावित कार्य सहकार्यका विषयमा करिब 2 घण्टा भेटवार्ता भएको हो। भण्डारीको सक्रियताले एमालेभित्र दुई धार सिर्जना हुन थालेपछि ओलीले संवाद गरेका हुन्। यसअघि गत पुसमा भण्डारी निवास बुढानीलकण्ठमा दुई नेताबीच करिब यति नै अवधि कुराकानी भएको थियो। मंगलबार एक्ला एक्लै भएको भेटवार्तामा समसामयिक विषयमा कुराकानी भएको हुन सक्ने ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यले बताएका छन्। दुई नेताबीच मात्र भएको भेटवार्तामा समसामयिक विषयमा कुराकानी भएको हुन सक्छ।